वेलपत्र कसरी चढाउने? कमेन्ट बक्समा ओम नमः शिवाय लेखिदिनु होला। भिडियो आफ्नो इष्टमित्र साथीहरू, गाउँका छरछिमेकीहरूलाई पनि यो भिडियो सेयर गर्न म अनुरोध गर्छु। घरमा पूजा लगाउँदा होस् अथवा साउनको व्रत बस्दा, सोमबारको व्रत बस्दा धेरै मान्छे अलमल पर्नुहुन्छ कि पण्डितजीहरू नै अलमल परेको कति ठाउँमा भेटियो, किनभने त्यो भक्तहरूले अल्मल्याइदिएर। अब कसरी माला त्यो हामीले बेलपत्र चढाउने शिवलिङ्गमा, ख्याल गर्नुहोस्। हजुरहरूले बेलपत्र शिवलिङ्गमा चढाइरहँदाखेरि तलतिरपट्टि बेलपत्रको पातलाई तलतिरपट्टि फर्काएर चुच्चो चाहिँ कि आफूतिर कि उतापट्टि त्यसरी चढाउनुपर्छ। यतापट्टि नै हुनु हुँदैन र यतापट्टि नै हुनु हुँदैन, कि आफूतर्फ फर्केको हुनुपर्छ कि शिवलिङ्गबाट आफू सिधातर्फ फर्किएको हुनुपर्छ। जताततै जता मनलाई त्यतै चढाइयो भने त्यो एउटा विधिको फलो नभएको जस्तो अनुभव हुन्छ र सकेसम्म त्यसरी पनि बेलपत्र म नचढाउन अनुरोध गर्छु। अब हजुरले अझै बुझ्नु भएन भने म हजुरलाई प्रयोग गरेर नै कुनै समय मिल्यो भने देखाउनेछु। र बिन्ती छ, बेलपत्र चढाउँदाखेरि सतर्क रहनुहोस्। त्यो बेलपत्रलाई हजुरहरूले सिधा यसरी पात यसरी छोडिदिएर चढाउने होइन कि उल्टो गरेर आएर ठ्याक्क शिवलिङ्गमाथि चढाइदिनुपर्छ। चुच्चो उता फर्केको हुनुपर्छ कि आफूतिर फर्केको हुनुपर्छ, दायाँ बायाँ कतै पनि फर्केको हुन हुँदैन। ओम नमः शिवाय। हजुरको दिन शुभ रहोस्।